दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला मिनी इलेक्सनको रूपमा हेरिएको जुन राजनीतिक दलहरूले, विशेष गरी विद्यार्थी सङ्गठनहरूले यसलाई चाहिँ एउटा चाहिँ निर्वाचनको रूपमा राजनीतिक दलहरूले पनि आफ्नो विद्यार्थी सङ्गठनहरूको शक्ति चाहिँ परीक्षणको रूपमा चाहिँ यसलाई सोभियो निर्वाचनलाई हेरिरहेको अवस्थामा विशेष गरी यति बेला चैत्र 5 गतेका लागि चाहिँ त्रिभुवन विश्वविद्यालयले सम्पूर्ण आफ्ना क्याम्पसहरूमा चाहिँ सोभियोको निर्वाचन तय गरिसकेको छ र यस अवधिमा बीचमा चाहिँ कतिपय क्याम्पसहरूमा विभिन्न सङ्गठनहरूले चाहिँ निर्वाचन चाहिँ स्थगित गर्ने अवस्था, ताला लगाएको अवस्था छ भने कतिपय रूपमा सम्पूर्ण विद्यार्थी सङ्गठनहरू आफ्नै ढङ्गले चाहिँ सोभियो निर्वाचन केन्द्रित अभियानहरू सञ्चालन गरिरहँदाखेरि विशेष गरी आज हामी सोभियो निर्वाचन र विशेष गरी विद्यार्थी आन्दोलनको सन्दर्भमा पनि पछिल्लो समय विभिन्न प्रश्नहरू उठिरहेका छन् र सोभियोका सन्दर्भमा पनि विभिन्न प्रश्नहरू उठिरहँदाखेरि यिनै सेरोफेरो र विशेष गरी पुल्चोक क्याम्पसको सन्दर्भमा रहेर पुल्चोक क्याम्पसमा अखिल क्रान्तिकारीका तर्फबाट सोभियो अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ रसिक लम्साल, उहाँसँग रहेर आज हामी सोभियो केन्द्रित बहस गर्दैछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अब अहिले सोभियोको निर्वाचन विद्यार्थी सङ्गठनहरूले आफ्नै ढङ्गले चाहिँ विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छन्। अब यहाँ अखिल क्रान्तिकारीको तर्फबाट पुल्चोक क्याम्पसमा सभापतिको उम्मेदवार हुँदै गर्दा अहिले चुनावी अभियानहरू चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ, विद्यार्थीका माझमा चाहिँ के एजेन्डा लगेर चाहिँ गइराख्नु भएको छ?
हाम्रो इन्जिनियरिङ सेक्टरमा चाहिँ अब हाम्रो एउटा निश्चित स्केड्युल अनुसार अहिले अब दसैँ अगाडि र चैत्रमा चाहिँ सधैँ एक्जामिनेसन्स हुन्थ्यो। त्यही भएर अहिले हामी एक्जामिनेसन्सको पूर्व सन्ध्यामा पनि छौँ। सोभियो निर्वाचनको पूर्व सन्ध्यामा हुँदै गर्दाखेरि हामी परीक्षाको पनि पूर्व सन्ध्यामा छौँ। त्यसैले क्याम्पसमा विद्यार्थीहरूको सङ्ख्या त्यति उल्लेखनीय छैन अहिलेको अवस्थामा। त्यसैले अब अहिले हामीले चाहिँ डिजिटल प्लेटफर्म्सहरू पनि उच्च सदुपयोग गरेर तथा क्याम्पसमा अब इन्टरनल एक्जाम्सहरू दिन आउनुभएका विद्यार्थीहरूलाई पनि विद्यार्थीहरूसँग भेटेर कुरा गर्न सक्दासम्म चाहिँ विद्यार्थीहरूसँग नभएको खण्डमा चाहिँ हामीले डिजिटल प्लेटफर्महरू युज गरेर चाहिँ हाम्रो एजेन्डाहरू र हाम्रो उम्मेदवारीको बारेमा चाहिँ हामीले जानकारी गराइरहेका छौँ। र अहिले विशेष गरी चाहिँ हामीले प्रमुख रूपमा उठाइरहेको कुरा भनेको चाहिँ 2073 पछि सोभियुको चुनाव एकैचोटि 2079 सालमा भयो। 2073 पछि 79मा हुँदै गर्दाखेरि चाहिँ सोभियुको बारेमा र सोभियुको भूमिकाका बारेमा सोभियुमा नै निर्वाचित भएका व्यक्तिहरूमा पनि त्यति राम्रोसँग जानकारी नभएको अवस्थामा चाहिँ अहिले 79 पछि 81मा भइराख्दाखेरि सोभियुमा नै बसेका हामी सम्पूर्ण उम्मेदवारहरू छौँ। त्यो भइसकेपछि विद्यार्थीलाई चाहिँ सोभियुसँग कसरी नजिक ल्याउन सकिन्छ, सोभियुलाई चाहिँ वास्तविक रूपमा विद्यार्थीलाई चाहिँ सहयोग गर्ने एउटा आधिकारिक युनियन हो भन्ने रूपमा चाहिँ कसरी स्थापित गर्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित भएर चाहिँ हामीले आफ्नो एजेन्डाहरू राखेर विद्यार्थीमाझ पुर्याइरहेका छौँ अहिलेसम्म।
अब सङ्गठनले त यहाँलाई पत्याएर उम्मेदवार चाहिँ बनायो, अब विद्यार्थीले पत्याउने आधार चाहिँ के छन् त निर्वाचित गराउनु पर्ने यहाँलाई?
सङ्गठनमा रहँदै गर्दाखेरि र अघिल्लो पालि सोभियुमा सदस्यको रूपमा निर्वाचित भएपछि नै मैले चाहिँ निरन्तर रूपमा विद्यार्थीका कामहरू चाहिँ अगाडि बढाइरहेको छु। जस्तै हाम्रो 2080 सालमा चाहिँ एकैचोटि पहिला इन्जिनियरिङमा हाम्रो फी चाहिँ 2,77,000 थियो। त्यो फीलाई एकैचोटि बढाएर चाहिँ 7 लाख सम्म बनाउने एउटा तयारी हुँदै गर्दाखेरि चाहिँ शुल्क वृद्धिको विरुद्धको आन्दोलनमा चाहिँ म अग्रमोर्चामा रहेर चाहिँ काम गरेको थिएँ। र सँगैसँगै त्यसपछिको इन्ट्रान्स भयो, शुल्क समायोजन भएर 4,50,000मा शुल्क समायोजन भयो र त्यसपछि शुल्क समायोजन भइसकेपछि इन्ट्रान्सको रिजल्ट आउँदै गर्दाखेरि चाहिँ हाम्रो इन्ट्रान्सको स्कोर कार्डमा चाहिँ स्कोर आएको थिएन। त्यो विगतका वर्षहरूमा सधैँ आउँथे, तर त्यो वर्ष मात्र इन्ट्रान्समा स्कोर कार्ड आएन। त्यो विषयमा अरू कोही कसैले पनि बोलेका थिएनन्। मैले सोभियुभित्र पनि आवाज उठाउँदाखेरि त्यो विषय सुनिएनन्। त्यो हुनाले चाहिँ म सङ्गठनको पनि एउटा जिम्मेवार पदमा रहेको हुनाले चाहिँ मैले सङ्गठनको मार्फतबाट चाहिँ त्यो विषयमा त्यति बेला नै आवाज उठाएको थिएँ। तर त्यति बेला अलिकति भिन्न परिस्थितिका कारणले गर्दा अब आन्दोलन चर्किएको थियो, जताततै पुल्चोक क्याम्पसको बारेमा र समग्र आइओईको बारेमा चाहिँ अलिकति नकारात्मक धारणा फैलिरहेको अवस्थामा अझ एकैचोटि सबै कुरामा आन्दोलन गर्दा त्यति उपयुक्त हुँदैन भनेर त्यो विषयमा चाहिँ हामीले त्यति बेला विज्ञप्ति मात्र निकाल्यौँ। र त्यो विषयमा अहिले 2081 सालमा चाहिँ आइओईको इन्ट्रान्स हुनभन्दा अगाडि चाहिँ म आफै नै 4 चोटिदेखि 5 चोटिसम्म डिन कार्यालयमा गएर अनौपचारिक रूपमा औपचारिक रूपमा छलफल गरेर चाहिँ हामीले त्यति बेला फ्याकल्टी फिडब्याक सिस्टमको कुराहरूदेखि लिएर अनि त्यसपछि यो आइओईको इन्ट्रान्स अनि यो कट अफ ऱ्याङ्किङ चाहिँ कति, कट अफ मार्क्स चाहिँ कति राख्ने भन्ने विषयमा आवाज उठाइरहेका थियौँ। र त्यसलाई चाहिँ निर्णायक रूपमा परिवर्तन गर्दै चाहिँ 2081 सालमा हामीले इन्ट्रान्सको स्कोर कार्डमा चाहिँ स्कोर देखाउन पनि सफल भएका थियौँ। र यी लगायत अब बिचमा एकचोटि क्याम्पसमा शिक्षकहरूको तलब भत्ता सम्बन्धी लिएर चाहिँ त्रिवीमा नै एउटा विवाद चलिराख्दाखेरि हाम्रो 80 ब्याचका विद्यार्थीहरूको कक्षा सञ्चालनमा चाहिँ अलिकति ढिलो भएको थियो। त्यति बेला पनि हामीले विद्यार्थीका आवाज चाहिँ प्रशासनसम्म पुर्याउने काम गरेका थियौँ। र सोबिउमा रहँदै गर्दाखेरि पनि सोबिउभित्रका अनियमितता र सोबिउभित्रका गलत कार्यहरूलाई चाहिँ मैले सधैँ नै प्रश्न गर्ने र सार्वजनिक रूपमा नै विरोध गर्ने गरिराखेँ। र असल कार्यमा चाहिँ म सधैँ नै सोबिउभित्र पनि सहयोगी भूमिकामा रहेर विद्यार्थीहरूलाई सहजीकरण हुने गरी विभिन्न वर्कसप्सहरू, ट्रेनिङ्सहरू, विद्यार्थीका कार्यहरू सोबिउबाट गर्न सकिने किसिमका विद्यार्थीलाई आर्थिक सहयोगका विषयहरूलाई सहजीकरण गर्ने कामहरूदेखि लिएर क्याम्पसमा बुझाउनु पर्ने शुल्कहरूलाई क्युआर कोडमा भुक्तानी गर्नका लागि पनि हामीले एउटा डिजिटल कमिटी भनेर बनाएका थियौँ। त्यति बेला त्यो कमिटीमा पनि रहेर मैले आफ्नो कार्य निभाएको थिएँ। र यो सबै कार्यमा चाहिँ विद्यार्थीहरूले मूल्याङ्कन गरेर चाहिँ मलाई विगतका दिनमा पनि राम्रोसँग विद्यार्थीका लागि आवाज उठाएको हुनाले भोलिका दिनमा पनि यो मान्छेले चाहिँ कम्तीमा विद्यार्थीको आवाज उठाउँछ भन्ने हिसाबले चाहिँ मलाई निर्वाचित गर्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ।
अब पुल्चोक क्याम्पसमा सोबिउले गर्नुपर्ने काम चाहिँ के हुन सक्छ? अब यहाँ निर्वाचित भएर गइसकेपछि मैले चाहिँ यसका लागि चाहिँ मेरो उम्मेदवारी हो अथवा चाहिँ म त्यहाँ सभापति बन्नुपर्छ भन्ने चाहिँ के छ? खास त्यहाँको समस्या चाहिँ के हो? त्यसका लागि चाहिँ यहाँको भूमिका चाहिँ के रहन्छ, के छ योजना?
पुल्चोक क्याम्पसलाई कुनै समयमा चाहिँ एसियाको नै एउटा उत्कृष्ट प्राविधिक क्याम्पस भनेर चिनिने गर्थ्यो, तर समय बित्दै जाँदाखेरि चाहिँ यहाँ समस्याहरू चाहिँ बढ्दै गइरहेका छन्। जस्तै अब ल्याब इक्विपमेन्ट जस्तो किसिमले नयाँ नयाँ डेभलप भएर आइरहनु पर्ने थियो त्यस्तो छैन। पुराना ल्याब सामग्रीहरू कतिपय बिग्रेका अवस्थामा बसिरहेका छन्। यसलाई सुधार्नका लागि चाहिँ क्याम्पस प्रशासनसँग र सोबियु आफैले नै मिलेर केही कार्य गर्न सक्छन् जस्तो लाग्छ। अर्को कुरा भनेको चाहिँ हामीले अहिले जसरी इन्जिनियर्सहरू निकालिरहेका छौँ ती इन्जिनियर्सहरूलाई चाहिँ अलिकति थ्योरेटिकल नलेज धेरै तर प्र्याक्टिकल जब मार्केटमा जाँदाखेरि चाहिँ हामी के गर्ने भनेर अलिकति कन्फ्युजनमा परिरहेको जस्तो अवस्था छ। यसलाई चाहिँ अलिकति हाम्रो प्र्याक्टिकल नलेज र थ्योरेटिकल नलेजलाई चाहिँ कम्बाइन गरेर मार्केटमा सेल हुने गरी कसरी निकाल्न सकिन्छ भन्ने एउटा कुरा हो। त्यसको लागि चाहिँ मेरो प्लानिङ अनुसार अब अहिलेको सोबियुले पनि लेनियन्सी प्लान निकालेर गर्न चाहिँ गरेको थियो होइन। तर त्यो हुँदै गर्दाखेरि चाहिँ के मैले अनुभूति गरेँ भने कतिपय क्लब्सहरू र कतिपय विद्यार्थीहरू जो सोबियुसँग रिच आउटै गर्न सकिरहेको छैनन् उनीहरू कतै बेनिफिटेड नभएको हो कि जस्तो लागेर चाहिँ अब मेरो प्लानिङ अनुसार चाहिँ हामी निर्वाचित भएको खण्डमा हामीले वैशाख 15 भित्र नै सबै क्याम्पसका क्लब्सहरूलाई चाहिँ त्यो कार्यक्रम कुन कुन कार्यक्रम चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले एउटा मार्गचित्र मागेर त्यो मार्गचित्र अनुरूप रहेर एकैचोटि जेठ 1 गतेभित्र चाहिँ हामीले सोबियुको क्यालेन्डर पब्लिस गर्छौँ। त्यो सोबियुको क्यालेन्डर अनुसार पब्लिस गर्दै गर्दा एभ्री सेमेस्टर्समा चाहिँ एउटा एउटा ट्रेनिङ प्रोग्राम चाहिँ सबै विद्यार्थीहरूलाई हुने गरी चाहिँ हरेक खण्ड हरेक वर्षका विद्यार्थीहरूलाई हुने गरी एटलिस्ट एउटा एउटा ट्रेनिङ्सका कार्यहरू गराउँछौँ। अन्य मुद्दाहरू भनेको हामी अझै पनि देशको उत्कृष्ट प्राविधिक क्याम्पस भनेर भन्छौँ तर हामी ससाना कुराहरूमा अड्किरहेका छौँ। जस्तै अब खानेपानी, सरसफाइ, शौचालय लगायतका विषयहरूमा पनि धेरै समस्याहरू छन्। यी समस्याहरूलाई चाहिँ म निर्वाचित भएको खण्डमा 6 महिनाभित्र चाहिँ हामीले यो सबैलाई परिवर्तन गरेर क्याम्पसलाई चाहिँ कम्तीमा साधारण चिजहरूमा चाहिँ हामी अब्बल बनाउँछौँ। अनि अब अर्को कुराहरू भनेको हामीले अब यो बढ्दै जाँदा के अरे शिक्षाको क्षेत्रमा चाहिँ के भइरहेको छ अहिले भने अब प्रोफेसर्सहरू टिचर्सहरूले चाहिँ अलिकति टेकन फर ग्रान्टेड लिइरहेको हो कि, अनि स्थायी शिक्षक भइसकेपछि चाहिँ अलिकति विद्यार्थीका मुद्दाहरूलाई विद्यार्थीलाई चाहिँ कसरी डेलिभर गर्ने भन्ने कुरामा चाहिँ टेकन फर ग्रान्टेड लिइरहेको जस्तो लाग्छ। त्यसलाई चाहिँ फ्याकल्टी फिडब्याक सिस्टम लागू गर्न सकियो भने चाहिँ कम्तीमा पनि शिक्षकहरू पनि विद्यार्थीप्रति उत्तरदायी हुनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास हो। त्यही अनुसार हामीले एउटा फ्याकल्टी फिडब्याक सिस्टमको पनि कुरा फ्याकल्टी फिडब्याक सिस्टमको लागि पनि आवाज उठाउँछौँ। र यसै गरी सम्पूर्ण विभागहरूमा भएका प्रब्लम्सहरू जस्तै अब आर्किटेक्चरमा अहिले एउटा मोडेल मेकिङ रुमको आवश्यकता छ, त्यो विषयलाई हामी हल गर्न सक्छौँ। एरोस्पेस डिपार्टमेन्टमा हामीले हिजो भर्खरै एउटा एजेन्डाको स्थापित गरेको छौँ। अनम्यान्ड एरियल भेहिकलको लागि चाहिँ एउटा रनवे आवश्यक परेको छ र त्यो विषयमा हामीसँग पुल्चोक क्याम्पसमा जग्गा र स्रोत साधन उपलब्ध भइकन पनि हामीले आजसम्म यो गर्न सकिरहेका छैनौँ र यसले एरोस्पेस इन्जिनियरिङका विद्यार्थीहरूलाई नकारात्मक आफूले जुन सिकाइ जसै प्रयोगात्मक सिकाइ गर्नुपर्ने थियो त्यो विषयमा अगाडि बढ्न सकिरहेका छैन। र यो लगायतका रिसर्चको कुराहरूमा, इनोभेसनको कुराहरूमा अहिलेको सोबियुले गरेको Pulchowk innovation program, Pulchowk innovation program र पुल्चोक गौरव पुरस्कार एउटा राम्रो सुरुवात हो। हामीले यसलाई चाहिँ अझै राम्रो तरिकाले चाहिँ कम्तीमा सबै विद्यार्थीहरूलाई अलिकति इनोभेसन, इन्टरप्रेनरसिपको बारेमा चाहिँ सुरुमा नै जानकारी दिएर राम्रोसँग ट्रेनिङ गरेर स्किल्ड मान्छेहरू ल्याएर चाहिँ उनीहरूलाई मोटिभेसन सेसन्सहरू राख्ने, आफ्नो आइडियालाई पिच गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर पुल्चोकबाट निस्किँदै गर्दाखेरि चाहिँ विद्यार्थीहरू अहिले चाहिँ विदेश जाने वा सरकारी जागिरमा मात्र बस्ने भन्ने एउटा ट्रेन्ड सेटअप भइरहेको बेलामा चाहिँ हामीले स्टार्टअप्सहरूलाई प्रमोट गर्ने अनि उत्पादन र सर्भिस सेक्टरलाई चाहिँ अलिकति बढाउन सकिन्छ कि भन्ने हिसाबले हामी अगाडि बढ्न खोजिरहेका छौँ। मेरा प्रमुख एजेन्डाहरू चाहिँ अहिलेका लागि यही घेराहरूभित्र रहेर छन्।
अब यहाँ सँगसँगै जस्तो सङ्गठनले केही थप एजेन्डाहरू चाहिँ यहाँहरूको बिचमा चाहिँ अगाडि लगेर सङ्गठनका तर्फबाट केही अरू लगेर गइराख्नु भएको छ कि के छ?
सङ्गठनको तर्फबाट भन्दा पनि अब हामीले विद्यार्थीकै बिचमा रहेर चाहिँ विद्यार्थीका समस्याहरूका विषयमा कुरा उठाउने हो र हामीले चाहिँ सोबियुलाई कस्तो बनाउन खोजिरहेका छौँ भन्ने कुरामा चाहिँ हामी अलिकति डाइरेक्ट भइरहेका छौँ। जस्तै कुनै पनि विद्यार्थीलाई कार्य समस्या पर्दाखेरि कम्तीमा सोबियुले चाहिँ मेरो कुरा सुनिदिन्छ, मलाई परेको समस्याहरू चाहिँ समाधान गर्छ भन्नको लागि चाहिँ एउटा स्ट्रक्चर्ड मेकानिजम बनाउन खोजिरहेका छौँ हामीले। अनि यसै गरी मेरो विगतको एक्सपिरियन्स अनुसार चाहिँ सोबियु सदस्यहरूलाई चाहिँ अलिकति जिम्मेवारीको हिसाबले राम्रो बाँडफाँड भएन भने चाहिँ ती पदहरू केवल पदका लागि मात्र पद जस्तो भइरहेको मैले देखेको हुँदा चाहिँ सबै सोबियु सदस्यहरूलाई आफ्नो आफ्नो विभाग छुट्याएर अब कसैले चाहिँ इन्टर डिपार्टमेन्टल क्लब्सहरू हेर्न सकियो, कसैले चाहिँ रिसर्च डिपार्टमेन्ट हेर्न सकियो, कसैले चाहिँ स्पोर्ट्सको कुराहरू हेर्न सकियो, यो सबै गरेर सोबियुभित्र पनि कार्यविभाजन गरेर सोबियुलाई नै नयाँ स्ट्रक्चरिङ गरेर चाहिँ विद्यार्थीमा चाहिँ सोबियुलाई अलिकति पुस गर्ने र विद्यार्थीलाई चाहिँ सोबियु छ, सोबियु हाम्रो लागि हो भन्ने चाहिँ विश्वास दिलाउनको लागि चाहिँ हामी प्रयत्नरत छौँ। किनभने अहिले मैले बुझ्दाखेरि पनि हाम्रो नयाँ विद्यार्थी फर्स्ट इयर र सेकेन्ड इयरका कतिपय विद्यार्थीहरूलाई सोबियु भनेको के हो, सोबियुले के गर्छ भन्ने पनि जानकारी नहुँदै गर्दाखेरि कतै हामी चाहिँ यसको बारेमा पनि जानकारी, सोबियुको बारेमै जानकारी दिन सकिरहेका छैनौँ भन्ने त यो त गलत भइरहेको छ। त्यही भएर सोबियुलाई कम्तीमा पनि विद्यार्थीसँग जोडिने एउटा माध्यम बनाउनको लागि चाहिँ हामी अग्रसर भइरहेका छौँ। हाम्रो सङ्गठनले लिएको एजेन्डा पनि यही नै हो, अखिल क्रान्तिकारी पुल्चोक क्याम्पसले र हाम्रो उम्मेदवारहरूले अहिले राखिरहेको एजेन्डा पनि यही नै हो।
अब निर्वाचनसम्म, निर्वाचित हुने अवधिसम्म चाहिँ विद्यार्थी सङ्गठनहरू, विद्यार्थी सङ्गठनबाट चाहिँ खडा भएका उम्मेदवारहरू, सोबियु अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू विद्यार्थी केन्द्रित चाहिँ हुने निर्वाचनसम्म चाहिँ, तर निर्वाचित भइसकेपछि चाहिँ क्याम्पस प्रशासनसँग बढी मिलेर चाहिँ काम गर्ने अथवा चाहिँ विद्यार्थी केन्द्रित भन्दा पनि प्रशासन केन्द्रित चाहिँ हुने प्रवृत्ति छ।
हजुर,
यो यहाँको बुझाइमा चाहिँ के छ? यो चाहिँ यसलाई तोड्नका लागि के गर्नुपर्छ अथवा हुनुपर्ने चाहिँ के हो? सोबियुको भूमिका यो कतातिर जाँदैछ?
हामीले उठाएको विषय पनि करिब करिब यही नै हो। निर्वाचित हुन अगाडिसम्म चाहिँ विद्यार्थीको मुद्दा बोकिदिने, तर पछि निर्वाचित भइसकेको खण्डमा चाहिँ प्रशासनसँग नजिक भएर प्रशासनका कुराहरू बोलिदिने कुरा चाहिँ विद्यार्थी प्रतिनिधिहरूले गर्न हुँदैन भन्ने हाम्रो विश्वास हो। त्यही अनुसार नै म निर्वाचित भइसकेपछि पनि हामीले सबै प्रशासनको चाहिँ निरन्तर रूपमा खबरदारी गर्दै आएका छौँ। सुरुबाट नै अब विविध विषयहरूमा चाहिँ प्रशासनसँग प्रश्न गर्ने र प्रशासनसँग उत्तर खोज्ने र विद्यार्थीप्रति उत्तरदायी बनाउनको लागि हामीले खोजिरहेका छौँ। अब भर्खरैको कुरा गर्ने हो भने चाहिँ हाम्रो पुल्चोक क्याम्पसको छेउमा एउटा प्राइभेट क्याम्पस खोलेको थियो। हामी केही ढिलो भयौँ, अवश्य हामी ढिलो भयौँ, यसको कमजोरी मैले पनि स्वीकार्छु। तर त्यो क्याम्पस खोलेपछि चाहिँ अलिकति इन्क्रोचमेन्ट हुँदै गएर चाहिँ क्याम्पसको परिधिहरूलाई चाहिँ उसले ओभरटेक गर्न खोजेको जस्तो देखिएको हुनाले अब सुरुमा चाहिँ पुल्चोक क्याम्पसको गेट अगाडि ब्यानर आयो, त्यसपछि पुल्चोक क्याम्पसको छेउमा अनाधिकृत रूपमा हिमालयन जाभाको एउटा आउटलेट जसरी खोलियो। अब यो विषयमा चाहिँ कतिपय विद्यार्थी सङ्गठनहरूले आवाजै नउठाएर अथवा एउटाले
वर्तमान सभापतिले पनि बोल्नु भएन नि त,
वर्तमान सभापतिले पनि बोल्नु भएन, सोबिउले बोल्न पर्ने थियो, सुरुमा नै बोल्न पर्ने थियो। हामीले पनि कमजोरी गऱ्यौँ। यो
तपाईँहरूको सङ्गठन पनि बोलेन एक वर्ष बितिसक्दा पनि।
हाम्रो सङ्गठनले सुरुमा एक वर्ष अगाडि हामीले अनौपचारिक रूपमा एकचोटि कुरा चाहिँ गरेको थियौँ। त्यति बेला हामीलाई जानकारी आएअनुसार चाहिँ अनौपचारिक जानकारी आएअनुसार 5 वर्षको कन्ट्र्याक्ट छ भन्ने कुरा भएको थियो। त्यसपछि पछि आउँदै गर्दाखेरि चाहिँ त्यो 10 वर्षको कन्ट्र्याक्ट रहेछ भन्ने थाहा पाइयो। अनि बिस्तारै आउँदै गर्दाखेरि चाहिँ त्यसले क्याम्पसको हाम्रो जुन इन्भाइरोमेन्टलाई नै असर पारिरहेको हो कि जस्तो देखेपछि चाहिँ बल्ल हामीले आवाज उठाइरहेका हौँ। अब कतिपय साथीहरूले चाहिँ यसलाई चुनावी एजेन्डा बनाउनको लागि मात्र आवाज उठायो भन्ने हिसाबले पनि प्रचार प्रसार गरिरहनु भएको छ। तर आउनुहोस् न त, चुनावी एजेन्डा मात्र बनाउनको लागि हामीले उठाउनु भएको होइन, तपाईँहरू सबैले चुनावी एजेन्डा बनाउनु, सँगै लडौँ। क्याम्पसभित्र अर्को प्राइभेट क्याम्पस खोल्नु भनेको त्यो त गलत भइरहेको छ। यसको बारेमा चाहिँ आजै पनि हामीले आन्दोलन सुरु गरे पश्चात पनि त्यहाँ तोडफोड लगायतका कार्यहरू गरेर हामीले हटाउन सकिन्थ्यो होला कुनै हालतले, तर हामीलाई चाहिँ के थियो भने क्याम्पसलाई कुनै पनि रूपमा कानुनी रूपमा चाहिँ कमजोर बनाउन थिएन। त्यही भएर चाहिँ हामीले कि कानुनी लडाइँ लड्ने होइन भने कम्तीमा पनि अहिलेको लागि चाहिँ त्यो कन्ट्र्याक्ट पिरियडलाई 10 वर्षबाट 5 वर्षमै झार्न सकियो भने पनि कम्तीमा 5 वर्ष त विद्यार्थीको लागि बेनिफिट हुने भयो नि त। अनि अथवा अरू के अरे सहमतिका पत्रहरूमा बाँधेर चाहिँ मिलाउन सकिन्छ भन्ने हाम्रो विश्वास हो। सकेसम्म हामी त्यो पुल्चोक क्याम्पसभित्र छेउमा भएको क्याम्पस त्यति बाहिरबाट हेर्दाखेरि पनि अलिकति स्वार्थको द्वन्द्व भइरहेको जस्तो देखिन्छ होइन। अब तर के अरे सहमति भइसकेपछि चाहिँ अब क्याम्पसलाई आर्थिक हिसाबले अन्य दायित्व क्रिएट गर्दाखेरि त हामी विद्यार्थी राजनीति क्याम्पस र विद्यार्थीको लागि भनेर गर्दै गर्दा क्याम्पसलाई नै अप्ठ्यारो पार्ने गरी हामी अगाडि बढ्न त भएन। त्यही हिसाबले कसरी एउटा मध्यमार्गी विचारबाट मध्यमार्गी हिसाबले यसलाई समाधान गर्न सकिन्छ भनेर हामीले आवाज उठाएका थियौँ। यो पनि हामीले प्रशासनको विरुद्धमै गरेका प्रशासनको अगेन्स्टमा नै गएर विद्यार्थीको पक्षमा गरिरहेका कुराहरू हुन्। अब मैले अघि भने फ्याकल्टी फिडब्याक सिस्टम पनि प्रशासन अनि अथवा प्रोफेसर्सहरूलाई यो चाहिँ अब आफूप्रति प्रश्न उठ्ने भइसकेपछि त्यति सहजै स्वीकार्ने कुरा भएन। तर यो त विद्यार्थीका लागि हामीले आवाज उठाइरहेका कुरा हुन्, यसमा चाहिँ हामी पछि हट्ने छैनौँ। विद्यार्थीका तर्फबाट पनि के गर्नु पर्यो भने निर्वाचित भइसकेपछि सोबिउलाई हामीले निर्वाचित गऱ्यौँ, अब यो सकियो भनेर विद्यार्थीहरू बस्न भएन। विद्यार्थीहरूले चाहिँ सोबिउलाई जवाफदेही बनाउनु पर्यो। सोबिउलाई चाहिँ अगाडि गरेका बाचाहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ पुरा गरिरहनु भएको छ भनेर कन्टिन्युसली क्वेसन चाहिँ गर्न सक्नु पर्यो सबै प्लेटफर्मबाट। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै सोबिउलाई र विद्यार्थी राजनीति अहिले जसरी धमिलिएको छ त्यसलाई चाहिँ विद्यार्थीप्रति नै यो फर्किएको छ है भन्ने महसुस गराउन सकिन्छ र विद्यार्थीको हितमा लग्न सकिन्छ जस्तो लाग्छ।
अब अहिले कतिपय ठाउँमा जस्तो आम निर्वाचनमा जस्तै अहिले सोभियो निर्वाचनमा पनि स्वतन्त्रको लहर, स्वतन्त्र उम्मेदवारी दिने क्रम चाहिँ बढिरहेको छ।
हजुर,
अब चाहिँ भन्दाखेरि स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन भन्ने, तर चाहिँ यहाँ सबै दलहरूले आफ्ना सङ्गठनहरूले चाहिँ उम्मेदवार खडा गर्ने, स्वतन्त्र विद्यार्थी युनियन सोभियु चाहिँ स्वतन्त्र हुनका लागि चाहिँ हामी जस्ता स्वतन्त्र विद्यार्थीहरू चाहिँ अब चाहिँ सभापति बन्नुपर्छ भनेर लागिराख्नु भएको छ। यहाँको बुझाइ चाहिँ के हो? कुनै दलको चाहिँ बैशाखी टेक्नै पर्ने हुन्छ कुनै सङ्गठनको सोभियु अध्यक्ष बन्नका लागि?
मेरो बुझाइमा चाहिँ हाम्रो परिप्रेक्ष्यमा हेर्ने हो भने 2073मा सोबिउ चुनाव भइसकेपछि सोबिउ चुनाव एकैचोटि 2079 सालमा भयो। 2073को सोबिउको कार्यकाल 2075मा सिद्धियो र त्यस पश्चात चाहिँ त्यो अन्तरालमा चाहिँ खै त अरू व्यक्तिहरूले चाहिँ आवाज उठाइदिनु भएको। त्यो अन्तरालमा त विद्यार्थी सङ्गठनले नै विद्यार्थीका मुद्दा बोकिरहेका थिए, विद्यार्थीका लागि लडिरहेका थिए र अघिल्लो पालि पनि पुल्चोक क्याम्पसमा अहिले जसरी नै स्वतन्त्रको लहर थियो। अघिल्लो पालि राम्ररी मत ल्याएर त्यति बेला तेस्रो हुनुभएको थियो। कम्तीमा तेस्रो भइसक्यो, तेस्रो हुनुभएको र कम्पिटिसनमा आउनुभएका स्वतन्त्र उम्मेदवारले त यो अन्तरालमा त वाचडगको रूपमा सोबिउले कतिको काम गर्यो, के गर्यो भनेर हेर्न पर्ने थियो। उहाँहरूले त्यो पनि गर्नु भएन। अब अहिले स्वतन्त्र के अरे हामी सङ्गठनमा आबद्धहरूलाई चाहिँ कस्तो भाष्य क्रिएट गर्न खोजिरहेको छ भने यिनीहरू चाहिँ दलका झोलेहरू हुन् भन्ने जसरी एउटा भाष्य क्रिएट गर्न खोजिरहनु भएको छ।
यहाँहरूको व्यवहारले पनि त्यही देखिराखेको छ नि त।
हाम्रो बाहिरको परिस्थिति बेग्लै होला, तर पुल्चोक क्याम्पसमा हजुरहरू आउनुभयो भने हामी सधैँ नै विद्यार्थी केन्द्रित रूपमा नै छौँ। हामी कुनै पार्टीको प्रचार प्रसार गर्ने हिसाबले वा अरू नेताहरूको पछि लाग्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। हामी विद्यार्थीका नै मुद्दामा केन्द्रित भइरहेका छौँ। तर यो भन्दै गर्दा सङ्गठित हुने, एउटा समान विचार राखेर अगाडि बढ्नु आफैमा गलत चिज होइन। हामी सङ्गठित हुँदै गर्दाखेरि एउटा समान उद्देश्य लिएर सङ्गठित भइरहेका छौँ, सबैलाई मिलाएर कसरी लग्न सकिन्छ भन्ने हिसाबले, अनि एउटा भविष्यमा पनि अब आफ्नो एउटा लिडरसिप एबिलिटी डेभलप गर्नको लागि चाहिँ हामी सँगै भइरहेका छौँ। अब यो कुराहरू चाहिँ स्वतन्त्र अथवा एकल व्यक्तिले चाहिँ गर्न सकिन्छ कि सकिँदैन, सामूहिकताको आवश्यकता महसुस गरेर नै हामीले सोबिउमा पनि 21 सदस्यीय कमिटी बनाइरहेका छौँ र त्यही सामूहिकतालाई नै हामीले विरोध गरेर चाहिँ होइन एकल व्यक्ति हुनुपर्छ वा स्वतन्त्र हुनुपर्छ भन्ने भाष्यले चाहिँ यो कता कता यो अलिकति मिलिरहेको छैन कि जस्तो लाग्छ मलाई। किनभने ग्रुपमा काम गर्नु आफैमा नराम्रो चिज होइन नि त, एउटा समान विचार बोक्ने र ग्रुपमा काम गर्ने चिज आफैमा नराम्रो होइन। र यो सबै अन्तरालमा चाहिँ यदि विद्यार्थी सङ्गठनहरू विद्यार्थीसँग उत्तरदायी नभएको खण्डमा चाहिँ हामीप्रति आवाज उठाउन जायज नै थियो। तर मैले पुल्चोक क्याम्पसको परिप्रेक्ष्यमा कुरा गर्दा आजसम्म विद्यार्थी राजनीतिमा आबद्ध हामी कसैले पनि एउटा पनि कक्षा हामीले अवरोध गरेका छैनौँ, हामीले कोही पनि प्रोफेसरलाई गएर गाली धम्की गरेका छैनौँ, प्रशासनमा गएर टायर बाल्ने, आगजनी गर्ने, तोडफोड गर्ने केही पनि भएको छैन। त्यत्रो शुल्क वृद्धिको आन्दोलन भयो, यत्तिको शान्तिपूर्ण हिसाबले र एउटा एक्जाम्पल क्रिएट गर्ने हिसाबले कतै पनि आन्दोलन भएको छ जस्तो मलाई लाग्दैन। अब हामीले राष्ट्रिय राजनीतिको वितृष्णालाई लिएर चाहिँ पुल्चोक क्याम्पसलाई पनि त्यही वितृष्णाको झोलामा हाल्ने हो भने अलिकति त्यो गलत भयो। तर हामीले एउटा सिस्टम क्रिएट गर्न खोज्दैछौँ। म अखिल क्रान्तिकारीमा आबद्ध भइसकेपछि पनि अखिल क्रान्तिकारीको मैले चाहिँ अब महत्त्वपूर्ण जिम्मेवारीमा रहेर काम गरेँ। त्यो महत्त्वपूर्ण जिम्मेवारीमा काम गर्दै गर्दाखेरि चाहिँ मैले सङ्गठनप्रति विद्यार्थीको धारणा र सङ्गठनको जसरी स्ट्रक्चर थियो त्यसलाई परिवर्तन गरेको छु। अहिले पुल्चोक क्याम्पसमा विद्यार्थीको सम्पूर्ण मुद्दाहरू बोलिदिएको एउटा मात्र सङ्गठन चाहिँ अखिल क्रान्तिकारी छ भनेर मैले प्रष्ट रूपमा भन्न सक्ने अवस्थामा पुगेको छु। यो भनेको त हामीले जराबाट गरिरहेका परिवर्तनहरू हुन् नि त। सधैँ विरोध गर्नका लागि चाहिँ सजिलो छन् कुराहरू, तर जराबाट परिवर्तन गरेर एउटा स्ट्रक्चर्ड मेकानिजम बनाउन त गाह्रो छ। त्यो स्ट्रक्चर्ड मेकानिजम बनाउन चाहिँ हामीले पुल्चोक क्याम्पसबाट एउटा इक्जाम्पल क्रिएट गर्न सकिन्छ कि भनेर हामीले प्रयासरत छौँ र हामी यसमा नै प्रतिबद्ध छौँ। अब मेरो विचारमा चाहिँ व्यक्तिका हिसाबले स्वतन्त्र उम्मेदवार सबै हिसाब स्वतन्त्र उम्मेदवारहरू पनि योग्य हुनुहुन्छ होला, तर हामीले गरेका कार्यहरूलाई मात्र विरोध गरेर वा विद्यार्थी सङ्गठनको औचित्य छैन भन्दै गर्दाखेरि चाहिँ अलिकति यो हामी गलत बाटोतर्फ गइरहेका छौँ कि जस्तो मलाई लागेको। अब जस्तै एउटा इन्स्ट्यान्स मैले सम्झिँदाखेरि अब 2069 सालतिर हो सायद पुल्चोक क्याम्पसको इन्ट्रान्स पेपर लिक भइरहेको थियो। त्यति बेला त विद्यार्थी राजनीतिमा नै आबद्ध भएका व्यक्तिहरू मिलेर त्यो लिक भएका जसले लिक गरायो उसलाई कारवाहीको दायरामा लग्नेदेखि पुनः परीक्षा गर्ने कुराहरू त विद्यार्थी राजनीतिले नै गर्यो। अब शुल्क वृद्धिको बेलामा पनि निरन्तर रूपमा परीक्षा आइरहेको परीक्षा आउँदै गर्दाखेरि पनि परीक्षालाई मतलब नगरिकन विद्यार्थीका निम्ति लडेका त विद्यार्थी नेताहरू नै थिए, विद्यार्थी राजनीतिमा आबद्धहरू नै थिए। सो यसलाई चाहिँ अलिकति गलत भाष्यमा चाहिँ नबनाइयोस् भन्ने चाहिँ मेरो कुरा हो।
अब जसरी अब विभिन्न सङ्गठनहरूले अब पुल्चोक क्याम्पसकै कुरा गर्ने हो भने पनि आफ्नो जित सुनिश्चितता भनेर चाहिँ भनिराख्नु भएको छ। अखिल क्रान्तिकारीको यहाँहरूको चाहिँ मुख्य प्रतिस्पर्धी चाहिँ कुन सङ्गठनसँग हो त?
अहिलेको परिप्रेक्ष्यमा हाम्रो प्रतिस्पर्धी मैले देखेको अनुसार चाहिँ हामी चारजना उम्मेदवार चाहिँ एकदमै राम्रो प्रतिस्पर्धीमा छौँ, राम्रो प्रतिस्पर्धामा छौँ। तर मैले जसरी आफ्नो विगतका कार्यहरू गरेको छु र विद्यार्थीका लागि आवाज उठाइरहेको छु, यसमा चाहिँ म के 100% ढुक्क छु भने विद्यार्थीहरूले विद्यार्थीका लागि काम गरिदिने र विद्यार्थीको आवाज बोलिदिने र सबै विद्यार्थीलाई सँगै बोकेर हिँड्ने सक्ने नेतृत्वको रूपमा चाहिँ मलाई नै छान्नुहुनेछ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु,
जित्ने कुरामा आशावादी हुनुहुन्छ,
आशावादी छु।
अब विशेष गरी पछिल्लो समय जसरी स्वतन्त्रकै यहाँले उठान गरे जस्तै स्वतन्त्रको नाममा चाहिँ अलिकति राजनीतिप्रति चाहिँ वितृष्णा भनेर भनिरहँदाखेरि राजनीतिप्रतिको वितृष्णा चाहिँ भन्ने, तर फेरि स्वतन्त्र व्यक्तिहरू नै राजनीतिमा आउने भनिसके पश्चात यहाँको बुझाइमा चाहिँ राजनीतिप्रतिको यो पछिल्लो समय युवा पुस्ताको आकर्षण हो कि विकर्षण हो, के छ यहाँको बुझाइ?
मेरो विचारमा चाहिँ एक हिसाबको राजनीतिप्रति युवा पुस्तामा त्यति पोजिटिभ इमेज छैन। राजनीतिमा आबद्ध हुने बित्तिकै यो मान्छे चाहिँ अब अलिकति गलत ट्र्याकमा गयो है भन्ने हिसाबले चाहिँ पोर्ट्रे गरिराखेको छ होइन। तर मैले यो अहिले स्वतन्त्र अरू सबै हिसाबले चाहिँ व्यक्तिहरू आउनुलाई चाहिँ मैले के देखिरहेको छु भने हामी एउटा डेभलपिङ कन्ट्रीको रूपमा स्थापित छौँ। हामीमा धेरै समस्याहरू छन्।
हाम्रो कतिपय कुराहरूमा रिसोर्सेसले पनि बाइन्ड गरेको हुनाले हामीले जस्तो एक्सपेक्टेसन राखिरहेका छौँ त्यो अनुसार काम गर्न सकिरहेका छैनौँ। यो कुरा सत्य हो र यो सत्यलाई देखाएर र यो हामी जसरी समस्यामा अल्झिरहेका छौँ यो कुराहरूलाई देखाएर चाहिँ हामी ट्रायल एन्ड इररतिर गइरहेका छौँ कि जस्तो लाग्यो। हाम्रो समस्याको समाधान यताबाट हुन्छ कि भनेर एकचोटि चाहिँ एउटा विचारतर्फ लाग्ने, होइन यो त ठिक रहेनछ भन्यो, फेरि भोलि एकैछिनमा चाहिँ अलिकति डाइनामिक हुनु नेसेसरी हो, तर हामी अझै एक्स्ट्रा डाइनामिक भइरहेका छौँ कि हामी छिनछिनमा नै आफ्नो व्यवहारहरू बोलीहरू परिवर्तन गरिरहेका छौँ कि जस्तो मलाई लाग्छ। त्यो भएर पनि यो वितृष्णा भन्दा पनि ट्रायल एन्ड इरर गर्ने अनि हामी छिटै इमोसनल हुने, छिटो म्यानिपुलेटेड हुने गरेर भएको हुनाले चाहिँ स्वतन्त्र के अरे सबै युवाहरू पनि राजनीतिमा आउने, तर राजनीतिमा परिवर्तनको लागि भन्दा पनि अरू समस्याहरू देखाएर अरूको गलत कार्यहरू देखाएर चाहिँ अगाडि आउनेतर्फ गइरहेका हौँ कि जस्तो लाग्छ है मलाई चाहिँ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो टिभी टुडे टेलिभिजनहरू बस्नुभएका हाम दर्शकहरूलाई यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
हामीले लामो समयसम्म विद्यार्थीका लागि पुल्चोक क्याम्पसमा आवाज उठाइरहेका छौँ, विद्यार्थीका मुद्दामा हामी बेस्ट भएर कार्यहरू गरिरहेका छौँ र यो सबैलाई मूल्याङ्कन गरेर पुल्चोक क्याम्पसलाई, पुल्चोक क्याम्पसका सम्पूर्ण विद्यार्थीहरूलाई, सम्पूर्ण सरोकारवालाहरूलाई चाहिँ समेटेर सामूहिकताको अभ्यास गर्दै अगाडि बढ्न सक्ने एउटा कुशल नेतृत्व पुल्चोक क्याम्पसका विद्यार्थीहरूले छान्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र पुल्चोक क्याम्पसले जस्तो नेतृत्व छान्नुहुनेछ त्यो नेतृत्व नै आगामी भविष्यका दिनमा चाहिँ हाम्रो देशको नै नेतृत्व गर्न सक्ने हिसाबले चाहिँ हामीले नेतृत्व छान्दैछौँ जस्तो मलाई लाग्छ। त्यो हिसाबले चाहिँ आफ्नो अमूल्य मत चाहिँ एउटा क्यापेबल र डिजर्भिङ क्यान्डिडेटलाई दिनुहुनेछ भन्ने धारणा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ सिद्ध्याउँछु।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो अनिराज सोबियु क्रान्तिकारीका तर्फबाट पुल्चोक क्याम्पसमा सभापति पदका उम्मेद्वार रसिक लम्साल। उहाँसँग रहेर विशेष गरी सोबियु केन्द्रित बहस गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।